Right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छुइनँ छैन। अनि अहिले राति मैले खाएन कि, पकाएर मात्र पकाएर सुतेँ, खानै मन लागेन क्या। कस्तो त्यो बिहान क्या नपचाए जस्तो भयो कि, ढुस्स त्यो बमिट आउला जस्तो के। अहिले भर्खर नै टोइलेट गएर आएको, खेलेर आएको। अनि दाल खानु लाग्यो अब हिजोको दाल अनि हिजोकै भात छ, त्यही खाएर हस्पिटल जाऊँ कि भनेर सोचेको क्या अब। ल गाइज, अहिले डान्स क्लासबाट फर्किँदै अन्धकार छ है, 7:30 भइसक्यो, पानी पर्न लाग्यो, हावाहुरी चलेछ।
अगाडि नै
ए सन्दीप भाइ छ भिडियो अब यतिकै चालु हुन्छ, अब उहाँ घर गएर हालिदिने हो।
मेरोमा ब्रेकै छैन साथीहरू, उयो अगाडि देखेन कि
थोरै 5 मिनट भयो नि केही भने हेर्नु होला है। देखेर लाइन आयो, लाइन आयो,
देखेन।
लाइन घर गएर खाना बनाएर खाना दिनभरि खान्छ, केही खाएन मैले भगवान् कसम है। अब घर जाने, भात र दाल पकाउँछु अनि आलु भुट्छु अनि खान्छु।
तर लाइट आयो, कत्रो पानी आएको,
अहिले त पानी पऱ्यो, पऱ्यो पानी पऱ्यो, आधा बाटोमा खा बल्ल बिरामी भइरहेको थियो, औषधि खाएको अलिअलि हरायो, फेरि गएर खाना खाएर औषधि खाइदिन्छु, अब सन्चो होला नि।
कत्रो ठुल्ठुलो ठोका परेको छ यार।
है केस छेरपाटी लगाइरह्यो है।
खाना नभए अब
गर्मी भयो, ल गर्दै साइकल पेल्दै खोइ माथि बाटो देखाएन मान्छे झन् कहाँबाट देखिन्छ। ल अलि घर गएर भेट्छु। ल गाइज, बजे घरबाट लिएर जानु लाग्यो तरकारी, पानी, भात भयो। ए पानी पऱ्यो आउँदा आउँदा भयो, बजे आइहाल्यो नि है। अन्धकार बाटो छ है, पानी मस्त परेर देख्नुभयो होला। के अन्त अब लाइन पनि गयो, ए झन् हेर पसिना र पानी भयो आकाशको, बिरामी भइन्छ क्या झन् तनाव। हो अन्धकार छ सबै, क्या अन्त लाइन गइहाल्यो। तर पानी पऱ्यो शीतल त शीतलै हुन्छ। अहिले घर बस्दाखेरि पऱ्यो भए हुन्थ्यो, बाहिर भएको बेला परेर ल्याउ भयो क्या। ल आइयो घर पनि खाना पिस। ल गाइज, म चाहिँ अहिले घर आइसकेँ। अनि त्यही हो, अब लुगा फेर्छु, खाना खान्छु, अनि त्यहाँबाट सुतिहाल्छु, किनभने पानी पऱ्यो, लाइन पनि छैन। अब लाइन आयो भने भ्लग भरे अपलोड हानिदिन्छु, लाइन आएन भने अब भोलि एड गरेर हालिदिन्छु। भ्लग छोटो भएको किनभने अब हजुरलाई थाहै म बिरामी भएको, हिजो झन् डान्स क्लास नि गएन, यस्तो भयो क्या। म घाम घाममा वर्कआउट हानिदिन्छु, घाम घाममै नुहाइदिने, अनि खाना नि गर्मी गर्मी भयो, सो त्यही कारणले गर्मी बढ्यो, मलाई गर्मी लाग्यो भनौँ, अनि त्यही भएर बिहान बिरामी भइहाल्यो। सो अब अलिकति ध्यान दिनु पर्ला, दिउँसो दिउँसो चाहिँ वर्कआउट नगरेर दिउँसो साट्टा बिहान हान्नु पर्ला, अनि त्यसपछि 2-3 दिन त हान्दिनँ। सो खानामा देख्न सक्नुहुन्छ फर्सी, आलु अनि मसुरा, आलु भुजिया र दाल पकाएर खान्छ भनेर सोचेको थिएँ, पानी पऱ्यो क्या, पानी परेर अब भाँडा धुन जानुपर्छ। भात बिहान हिजो बनायो होला, धुनु पऱ्यो सबै भाँडाहरू, त्यही भएर हो। अनि यहाँ पानी पऱ्यो भने टिन चुइन्छ यार, छ्या पऱ्यो, दन्क्यो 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 पानी, भोक हाल्यो। बहुत तेज बारिश हो रही है। ओ लाइन आयो, भोक हाल्यो लास्ट। के भयो, जहिले लाइन आयो भनेर सुताउँछु लाइनै जान्छ, दिमाग खराब। बज्यो भने अलिकति नुन चर्को खानुहुन्छ क्या, त्यो त मलाई चाहिँ चर्को लागिरह्यो। अब के अनि अगाउनै पऱ्यो। धन्न यतिकै पानी परेको बेलामा यतिकै भयो नि भयो, खाना अब रेडी भयो, खाना पाइयो, खाली पेट भइरहेको थियो, भोक लागेको बढे नसकी नसकेको थियो डान्स क्लास पनि। अनि खैर केही छैन, खाऊँ। चर्को भइरहेको कि पानी खाएको है, भात खाएको गयो। लाइन भएन भने बिजोग हुन्छ, भ्लगिङ भिडियो गर्नु मिल्दैन, लाइनमा ए मोबाइलमा चार्ज पनि छैन। ल भात पनि खाइ भयो, पानी पनि बिदा भयो, लाइन चाहिँ आएन अझै पनि। आएर अब के भन्ने त, अब यो माहौल यस्तो छ, अन्धकार जम्मै एरिया, लाइन भए पो उज्यालो हुन्छ त, लाइन छैन छैन। अनि सो अहिले भ्लगहरू छोटो भइरह, don't mind guys, अहिले हजुरहरू बुझ्नुहोस् मेरो सिचुएसन यस्तै छ, राम्रो सन्चो भइरहेन अनि मान्छे पनि छैन भ्लग गर्नलाई, एक्लै अलिकति मजा पनि हुँदैन हजुरहरूलाई। अब मान्छे नभएपछि ए अनि म सन्चो पनि छैन, अनि सन्चो नभएपछि बाहिर जाने कुरो भएन, घाम यति विधि घाम छ। अब मैले सोचिरहेको अब राति राति भ्लग बनाउँदै हिँड्नु पर्छ क्या भनेर सोचिरहेको, कमेन्ट गर्नु गरौँ कि नगरौँ राति राति भ्लग बनाएर। अब आएन नआएन नि त्यो त मेरो इच्छा हो, मैले गर्न मन भयो गरिदिन्छु, मन नभए गर्दिनँ भ्लग, त्यो त मेरो इच्छा हो। राति राति गर्ने कि दिउँसो, दिनभरि ओभर घाम छ क्या, ओभरै, त्यही कारणले बिरामी भयो म। लाइन आयो त हुन्थ्यो भनेको, अब त आउँछ होला। नुन चर्को खाएर जिब्रे कस्तो भयो कस्तो भयो। बज्यैले ओभर नुन खानुहुन्छ कि, बज्यैले अलिक चर्कै खानुहुन्छ। मेरो बानी छैन फेरि नुन पिरो भन्ने अलिक सक्दैन, पिरो चाउचाउ चटपटी खान सक्ने, भात तरकारीमा पिरो खान सक्दैन फेरि। त्यो सबैको प्रब्लम त्यही होला I guess होइन, हजुरहरूलाई कतिपयलाई त्यस्तै हुन्छ होला। सो यहाँ अनि अब सोच्नु न म कति विधि चाहिँ स्ट्रङ मान्छे होला भनेर कि, मेरो मेन्टल हेल्थ कति स्ट्रङ छ, फिजिकल हेल्थ कति स्ट्रङ छ भनेर। अब पहिला पनि ज्वरो आउँदाखेरि पनि 102को ज्वरो आउँदाखेरि पनि म प्रोग्राममा गएँ, नाच्न गएँ, टन्सिल हुँदाखेरि पनि होइन नाच्न गएँ, स्टेजमा गएर 3टा डान्स पनि हानेँ, लाइन आयो यस। अनि त्यसपछि लागेर फेरि लाइन गएँ, अनि त्यसपछि लागेर अनि त्यसपछि लागेर अनि त्यसपछि लागेर भयो। सो अहिले पनि बिरामी हाम्रो यहाँ 3 किलोमिटर टाढा क्या, ठ्याक्कै वहाँबाट चोक हस्पिटल पुग्नलाई 3-4 3.5 किलोमिटर टाढा पुग्नलाई साइकल पेलेर जानुपर्छ घाममा। यस्तो हस्पिटल आफै बिरामी हुँदाखेरि आफै गइन्छु, आफै खाना बनाएर खाइदिन्छु। कति विधि स्ट्रङ छ होला भनेर सोच्नुहोस् न। अब मेरो फिजिकल हेल्थ र मेन्टल हेल्थ पनि के। सो खैर केही छैन, अब गाह्रो त सबैलाई भइहाल्छ नि गाह्रो, बस एक्सप्रेस गर्नेमा फरक हो नि त, देखाउने कि नदेखाउने भन्ने गाह्रो त मलाई पनि भइहाल्छ अभियसली, तर म त्यस्तो देखाउँदिनँ नि त, एक्सप्रेस गर्नलाई ठिक लाग्दैन। तर के भन्ने त अब लाइन पनि आउनु जाने गर्छ यसका बाजे लाइन। ल अब यति नै हो, धेरै गफ नहानौँ। अब भ्लग यही मात्र भए सिचुएसन बुझ्नुभयो होला के अरे, म बिरामी भएको कारणले अहिले नै औषधि खाइरहेको, अघि बिहान नि एउटा औषधि खाएर सुत्दिएको, अघि पनि अब एउटा औषधि खान्छु, भोलिसम्म निको हुन्छ होला। बिहान अलिअलि निको भयो, दिउँसोभरि गर्मी हुन्छ ओभर बी होइन। घर पनि यस्तो हावाहुरी आयो भने पानी पऱ्यो भने टेन्सन लाग्छ, चुइने छ, अनि उडाइदिएला भने डर लाग्ने कि। त्यही त हो, डर पनि फेरि आफ्नो भन्दा नि त्यही खर्चको डर हो नि त, एक्स्ट्रा उडायो घाटा लाग्छ नि त, एक्स्ट्रा खर्च हुन्छ नि त, त्यही कारणले हो। सो त्यही हो गाइज। अनि सन्चो लागेन, त्यही पनि टाढो भएर बोल्यो सबै यो यहाँबाट यहाँको कमाल हो। एउटा जिद छ क्या ममा, घमण्डी छु म, घमण्डी एकदमै घमण्डी छु। I don't care के, मलाई केही मतलबै लाग्दैन कसले के भन्छ कसले के सोध्छ मेरो बारेमा। I don't give up भन्न मिल्दैन। मेरो फ्यामिली फ्रेन्डली भ्लग हो। अनि जो होस् स्टे हेल्दी हुनु होला, गर्मी छ, धेरै पानी खानुहोस् अनि हेल्दी खानुहोस् है। अनि मलाई फेरि पानी खान मन लाग्दैन, यति तातो पानी हुन्छ नि, त्यही पनि खाने कोसिस गर्छु। अनि खायो धेरै पानी खायो भने टोइलेट फेरि वहाँ टाढा खा, माथि मामा घरै पुग्नुपर्छ, गाह्रो छ। अझै पुन मगर हुनलाई धेरै गाह्रो हो कि, खैर केही छैन। जो होस् एक दुईजनाले बुझ्छ के अरे, अब बुझ्ला कि भन्ने मान्छेले बुझ्दैन, अब कोही कोही मान्छेले बुझ्नुहुन्छ होइन। अनि सो त्यही हो गाइस। अब भित्र जान्छु, ओछ्यान लाउँछु, झुल लाउँछु, अनि त्यसपछि लाइन आयो भने ठिक छ, आएन भने यतिकै सुत्दिन्छु, भ्लग भोलि हालिदिन्छु। अब बाई बाई। आज सोमबार हो है गाइज, आज सोमबार 29 गते बुद्ध जयन्ती, ह्याप्पी बुद्ध जयन्ती के भन्छ होइन। अनि आजै भयो भने ठिक हुन्छ भ्लग, जस्तै आज गरेर आजै हालिदिनु पायो भने। ल गाइज, राति राति म भिडियो हाल्न आएको। राति त के भने 8:30 नै भएन हो, म लाइन नभएको भएर झ्याउ लागेको कि, लाइनै थिएन।
लाइन गएर राति
अनि सुतिहाल्छु भनेर बाहिर झ्यालहरू चाहिँ खोलेर बसेको थिएँ, दुइटै झ्याल, अनि ठ्याक्कै एकछिन मात्रै आइहाल्यो। यिनीहरूको त खाना पनि बाँकी छैन अरे गरिबहरू।
बल्ल गरिब भयो भने धनीहरूले पिज्जा खान्छ।
ल ल, म चाहिँ गरिब भएर अर्कै घरबाट ल्याएर आएको। जस्ट जोक। लाइन आयो, अब एकछिन मोबाइल चार्जमा हालिदिन्छु अनि भ्लग एडिट गरेर हालिदिन्छु, एकछिन गफ गर्दै बस्छु मैले आएर है त। गाइज